फास्ट ट्र्याकको अर्को काम पनि हुँदैछ, अर्को पुल पनि बन्दैछ। यो पुल यसरी चाहिँ बन्दैछ दर्शकबिन। यो मेसिनबाट ठुल्ठुला फलामहरू लाने त्यस्तो कामहरू चाहिँ हुने गर्दछ। हामी हेर्दैछौँ दर्शकबिन। यो साइडतिर खासै काम चाहिँ सुरु भएको छैन, यहाँदेखि पछाडिको साइडमा चाहिँ हामी हेर्दैछौँ दर्शकबिन। यस्तो खालको मेसिन छ दर्शकबिन। यो चाहिँ ढलान भइसके पछाडि यो चाहिँ स्ल्याब राख्ने, माथिबाट स्ल्याब राख्नुको लागि चाहिँ प्रयोगमा राख्ने, यो फलामहरू राख्नुको लागि प्रयोगमा ल्याउनुको लागि राखिएको यो मेसिन हो। यो मेसिनबाट ठुल्ठुला फलामहरू लाने त्यस्तो कामहरू चाहिँ हुने गर्दछ। हामी हेर्दैछौँ दर्शकबिन फास्ट्र्याकमा बन्दै गरेको पुलहरूको अवस्था। फास्ट्र्याकमा पुलहरू धेरै बन्दैछन् र यो पुलहरूमा चाहिँ यो फलामहरू राख्नको लागि जुन बिचमा चाहिँ फलामहरू राख्नुपर्छ त्यसको लागि चाहिँ प्रयोग गर्ने यो मेसिन हो। त्यो मेसिनहरूको अवस्था यस्तो छ दर्शकबिन। हेर्न त यो पुल चाहिँ रेडी हालतमा भइसकेको छ, तयारी हालतमा पुरै तयार भइसकेको छ। यो मेसिनले अब तल्लो साइडको पुलको लागि चाहिँ काम गर्नको लागि तल्लो साइडमा लगिएको छ भने यो माथिल्लो साइडमा काम गरिसकिएको छ दर्शक। अवस्था यस्तो छ काठमाडौँ निजगढ फास्ट्र्याकको अवस्था, काठमाडौँ तराई मधेस फास्ट्र्याकको अवस्था। हामी यो साइडबाट पनि देखाउन चाहन्छौँ कस्तो देखिँदो रहेछ यो मेसिन। यो ठुलो मेसिन हो। यो मेसिनले धेरै सामानहरू ओसार पोसार गर्ने काम गर्दछ। यो धेरै पावरफुल मेसिन हो यो। यसरी चाहिँ पुलहरू बन्दैछ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक भनेर चाहिँ बन्दैछ दर्शकबिन। हामी यहाँको दृश्य देखाइरहेका छौँ। अवस्था यस्तो छ। गडर मेसिनको अवस्था र यो अगाडि पनि पुल बन्दैछ दर्शकबिन। अब यो पनि पुल बन्दैछ दर्शकबिन, लामो लामो पुल बन्दैछ। यहाँ काम हुँदैछ बिहानैदेखि। अवस्था यस्तो छ। यो फास्ट ट्र्याकको अवस्था, फास्ट ट्र्याक बन्दैछ दर्शकबिन। पुलहरू पुरै तयारी भइसकेको छ यो ठाउँमा। अलिकति उता छेउको चाहिँ बन्न बाँकी छ भने यो साइडको चाहिँ पुरै बनिसकेको छ। अहिले फास्ट ट्र्याकको पुरै पुलको लागि मात्रै फोकस गरिराखेको अवस्था छ र अगाडिको दृश्य पनि हामी देखिसकेका छौँ दर्शकबिन। यो स्ल्याबहरू बोक्ने, ओल्लो साइड सार्ने, पल्लो साइड सार्ने यो अवस्था छ। यो भित्तामा पुरै घाँसहरू रोपिएको छ, पहिरो जान्छ भनेर। यो कामहरू त्यसरी चाहिँ हुँदो रहेछ। घाँसहरू रोपेर पहिरो जाने नजाने पुरै छुटिसके पछाडि अनि बन्न चाहिँ बल्ल चाहिँ कालोपत्रे गर्नको लागि तयारी पारिएको छ। अवस्था यस्तो छ, सबै तयारी यो ठाउँमा हुँदो रहेछ दर्शकबिन। बाटोमा बन्दै गरेको यो स्ल्याबहरू यहाँ बनाइन्छ दर्शकबिन।
यहाँ बनाएर लगेर त्यो पुलहरूमा चाहिँ राखिन्छ। त्यो राख्नको लागि यहाँ चाहिँ तयारी अवस्थामा राखिएको छ। यो स्ल्याबहरू लगेर यो पुलमा राख्ने भएको कारणले अहिले यहाँ चाहिँ यहाँबाट चाहिँ लाने गरिन्छ। त्यो ठाउँ चाहिँ यो हो र यहाँ काम हुँदैछ दर्शकबिन। धेरैभन्दा धेरै स्ल्याबहरू बनाइएको छ प्रत्येक पुलको नापको लागि। प्रत्येक पुलको नापको लागि बनाइएको स्ल्याबहरू छ, लाँदै पनि गरिएको देखिएको छ। यो अवस्था छ दर्शकबिन। र यो सडकमा एउटा क्याम्प पनि, अस्थायी क्याम्प खडा गरेर यहाँ बसेको पनि देखिएको छ। हामी अगाडि बढ्यौँ दर्शकबिन, यहाँबाट अगाडि निरन्तर बढ्दैछौँ। अगाडि फेरि अर्को पुल आइसक्यो। यो ठाउँहरूमा सबै ठाउँमा बोर्डहरू छैन। यो बोर्डहरू नभएको कारणले हामीलाई अलिकति यो पुलको नाम भन्नु पनि अलिकति समस्या छ। तर हजुरहरूले देख्न सक्नुहुन्छ कि फास्ट्र्याकको अवस्था के छ भन्ने कुरो। यो एउटा खोल्सोले गर्दा यहाँ चाहिँ पुलहरू बन्दैछ। अवस्था यस्तो छ, सडकको यो छेउछेउ यसरी यो हिलाम्मे बाटो हुँदै जानुपर्ने अवस्था छ। हामी अगाडि बढ्दैछौँ दर्शकबिन, यो सडक हुँदै। फास्ट्र्याकमा यसरी पहरोहरू काटेर बन्दैछ। यो पुरै एउटा डाँडा, यो डाँडा हो, यो डाँडाहरू काटेर चाहिँ बनाइएको छ। फास्ट्र्याक यसरी चाहिँ बन्दैछ दर्शकबिन। यस्तो ठाडो भिड छ यहाँ। अवस्था यस्तो छ दर्शकबिन, यो पुलहरू बन्दैछ, हजुरले देख्न सक्नुहुन्छ। यो फास्ट्र्याकको यो पुल पुरै पुलै पुल बन्दैछ, अगाडि बढ्दैछ दर्शकबिन। यो सडकहरू बढ्दैछ, बन्दैछ यसरी, यो पुलहरू बन्दैछ त्यहाँ माथि। हामी चाहिँ त्यो पुल बनेको ठाउँमा चाहिँ गइएन, किनभने त्यो पुलमा जाँदा अलिकति समय जाने भएको कारणले हामी अब तलबाट गएर देखाउनेछौँ। ल, यस्तो खालको पुल बन्दैछ, यो बेली ब्रिज बन्दैछ दर्शकबिन। अवस्था यस्तो छ। यो चाहिँ फास्ट्र्याकको काम हुँदैछ, हामी हेर्दैछौँ दर्शकबिन यहाँको अवस्था के भइरहेको छ। यो अपडेटको लागि आएका छौँ। यो फास्ट्र्याकमा काम हुँदैछ, मेन चाहिँ पुलमै काम हुँदैछ। फास्ट्र्याकको काम यसरी भइरहेको छ दर्शकबिन। यो पुलहरू यस्तो यस्तो ठुल्ठुलो पुलहरू छ, यो पुलहरू बन्दैछ, यसरी चाहिँ बनाइँदैछ दर्शकबिन। यो खोलामा यो पुलको अवस्था छ यस्तो। फास्ट्र्याकको अर्को काम पनि हुँदैछ, अर्को पुल पनि बन्दैछ। यो पुल यसरी चाहिँ बन्दैछ दर्शकबिन, हेर्न सक्नुहुन्छ। यो पुलको अवस्था चाहिँ यस्तो छ।